안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षा गरिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा आज पनि म युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी युनिट 5, लेसन 5 मा रहेर विभिन्न क्वेसनहरू सल्भ गर्नेछौँ। 5 युनिटबाट सोध्न सकिने सम्पूर्ण क्वेसनहरू समावेश गरेको छौँ भने 5 युनिटमा फिसुधान र फान्देमाल के के छन् त त्यो पनि हामी पढ्नेछौँ भने अन्तिममा छङ्बो र मुनुवा धेरै चेन्ज भएको छ। 5 युनिटको छङ्बो र मुनुवा हामीले पढेका थिएनौँ। अब चाहिँ हामी डिटेल रूपमा छङ्बो र मुनुवा पढ्ने नै छौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भने अन्तिममा हेरिसकेपछि के कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनहरूमा के कस्तो भिडियोहरू चाहनुहुन्छ, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरी हामी आजको क्लास सुरु गरौँ है। आजको क्लासमा हामी युनिट 5 मा सोध्न सकिने सम्भावित क्वेसन भनेको छ। आज हामी युनिट 5 मा चाहिँ तपाईको नाल्चावा योइल भन्ने युनिटमा छौँ हामी। नाल्चावा योइल, नाल्चा भनेको मिति हो, वा र ग्वाले रसँग भन्ने अर्थ जनाउँछ, योइल भनेको बार। ल, अब यो युनिटमा सोध्न सकिने सम्भावित फिसुधानहरू हेरौँ। नयाँ वर्ड मिनिङहरू पनि छन्, नयाँ फिसुधान पनि राखेको छु। सरस्वती मजाले बुझेर र याद हुने तरिकाले पढिदिनु होला र ध्यान दिएर पढ्नुहोला। तपाईँहरूकै लागि मेहनत गरेर प्रत्येक युनिट बाई क्वेसनहरू लिएर आएको हुन्छु। मन परेमा सेयर गर्न पनि नभुल्नुहोला भन्दै सुरु गरिहालौँ है। अब सार्वजनिक बिदा भनेको छ। यो सार्वजनिक बिदालाई के के भनिन्छ भने कोरियन भाषामा खुक्क्यङ इल, यसलाई खुग्याङ भनिँदैन साथीहरू, यो ग र ग ठोक्यो भने क उच्चारण हुन्छ। खुक्क्यङ इल, खोङ हिउ इल र छङबो इल भन्छ है। तीनवटा बिदा छ अथवा तीनवटा सिमिलर मिनिङ छ सार्वजनिक बिदाको। एउटा चाहिँ खुक्क्यङ इल भनिन्छ, राष्ट्रिय सार्वजनिक बिदा हो साथीहरू, खुक्क्यङ इल। अर्को के छ, खोङ हिउ इल र छङबु हिउ इल भन्छ है। छङबु हिउ इल भनेको पनि सार्वजनिक बिदा। तीनवटा मिनिङ याद गर्नुहोला, खुक्क्यङ इल, खोङ हिउ इल र छङबु हिउ इल भनेको सार्वजनिक बिदा। अर्को त्यो युनिटमा हामीले पुरानो बुकमा पनि पढिसकेका फ्याङइल र छुजुङ भनेको छ। यो चाहिँ काम गर्ने दिन भनेको छ साथीहरू। यो काम गर्ने दिन भनेको चाहिँ के हो भने यदि सोमबारदेखि तपाईँको शुक्रबारसम्म कम्पनीमा काम गरिन्छ भने त्यसलाई फ्याङइल र छुजुङ भनिन्छ भने शनिबार र आइतबारलाई जो छुमाल भनिन्छ त्यो चाहिँ आराम गर्ने दिन हो है। अर्को हेरौँ, त्यो युनिटमा मेइल भनेको छ। अर्को नालमादा, नुल र हाङसाङ भनेको छ। चारवटा मिनिङ याद गरिहाल्नु होला। मेइल, नालमादा, नुल र हाङसाङ भनेको के रहेछ? सधैँ भनेको है। मेइल, नालमादा, नुल र हाङसाङ सधैँ। अर्को सुच्चा भनेको छ। सुच्चा र सुई भनेको के रहेछ साथीहरू? सङ्ख्याहरू है। सुच्चा र सुई भनेको सङ्ख्या। अर्को छक्ता र सुदा भनेको के गर्नु? लेख्नु। छक्ता र सुदा लेख्नु। सुदाको अनेकै अर्थहरू पनि हुन्छ, अरू अर्थ पनि हामीलाई थाहा छ। सुदा भनेको प्रयोग हुनु, सुदा भनेको लेख्नु पनि हुन्छ भने सुदा भनेको तितो हुनु भन्ने अर्थ पनि जनाउँछ है। अरू मिनिङहरू पनि हेर्दै जाउँ साथीहरू, नजानेको मिनिङ ध्यान दिएर पढ्नु होला। तपाईँहरूले यो चाहिँ मैले क्वेसनहरू र सिमिलर मिनिङ र नयाँ मिनिङ चाहिँ तपाईँले याद गर्यो भने चाहिँ त्यो युनिटमा तपाईँले धेरै डिपसँग पढ्नै नै पर्दैन है। त्यो युनिटबाट सोध्न सकिने सम्भावित कुराहरू सबै लिएर आएको हुन्छु, ग्रामर सहित है। ग्रामर भन्नाले इम्पोर्टेन्ट ग्रामरहरू चाहिँ मैले डिफ्रेन्ट बिट्विन बनाइरहेको हुन्छु। सामान्य ग्रामर त्यो युनिटमा छ भने त्यो युनिटको ग्रामरहरू लिएर आएको हुँदैन, किनभने ए र एस, इ र गा, नुन र उन, त्यो खासै म सामान्य ग्रामर चाहिँ भिडियो हुँदैन। जस्तै इम्पोर्टेन्ट ग्रामर छ भने म लिएर आइहाल्छु है। अर्को हेर्नुहोस् छङमाल, छङमाल। अर्को पढ्दै जानुहोस्, छङमाल छिन्चा, छङमाल छिन्चा छाम भनेको के रहेछ? साँच्चीकै, साँच्चै भनेको है। साँच्चीकै, साँच्चै भनेको छ। यहाँ तीनवटा मिनिङ छ, छङमाल, छिन्चा र छाम।
अर्को यहाँनिर यो चाहिँ नबिर्सिनु होला साथीहरू, सिन्जङ यो चाहिँ हाम्रो नयाँ बुकमा पनि छैन, यो चाहिँ 2013 14 15 मा पढाउने पुरानो 50 सम्म युनिट भएको बुकमा छ। सिन्जङ र याङन्यक, याङ यदि फाचीमा ङको लगत्तै दायाँपट्टि र आएको छ भने ङको उच्चारण ङ नै हुन्छ भने रको उच्चारण न हुन्छ है। याङरेक भनेर नपढ्नु होला, यसको उच्चारण याङन्यक भनेको अङ्ग्रेजी नयाँ पात्रो, अङ्ग्रेजी नयाँ पात्रोलाई के भनिन्छ? सिन्जङ पनि भन्छ, अर्को याङन्यक। बुझ्नुभयो है? सिमिलर मिनिङ सोधिरहेको हुन्छ है, कहिलेकाहीँ माथि याङन्यक भनेको हुन्छ भने तल अप्सनमा सिन्जङ भनेको हुन्छ, त्यो कुरा पनि ख्याल गर्नुहोला। र खुजङ र उम्न्यक भनेको छ साथीहरू, खुजङ र उम्न्यक भनेको कोरियन नयाँ पात्रो। सिन्जङ र याङनेक भनेको अङ्ग्रेजी नयाँ पात्रो हो भने खुजङ र उम्नेक भनेको कोरियन नयाँ पात्रो भयो है। अर्को हेर्नु त, सुगिदा, छगिदा र छखिदा भनेको छ। यहाँ उच्चारण यो ग माथि भोवेलसँग जोड्नुहोस् सुगिदा, यो ग पनि माथि लिनुहोस् छक्ताबाट छगिदा र हिदासँग पनि ग जोड्दाखेरि छखिदा। यसमा लेख्नु हुँदैन, लेखिनु भन्ने अर्थ जनाउँछ। के हुन्छ? लेखिनु भन्ने अर्थ जनायो है। सुगिदा, छकिदा, छकिदा र छकिदा भनेको लेखिनु। अब यहाँनिर हेर्नुहोस् त, खेइन भनेको छ, खेइन र होन्जा भनेको एक्लै व्यक्तिगत भनेको हो भने साथीहरू यहाँनिर हाम्रो युनिट 5 मा खोगेक भनेको छ, सोन्निम भनेको छ, यगेक भनेको छ, खरे भनेको छ। यो सबै ग्राहक भन्ने हुन्छ, पाहुना अथवा ग्राहक है। खोगेक, सोन्निम, यगेक र खरे भनेको के रहेछ? पाहुना, ग्राहक, यात्रु भन्ने अर्थ जनाएको हुन्छ है। अर्को हेर्नुहोस् त, थान सिङिल, यो चाहिँ याद गरिहाल्नु होला। थान सिङिल, सेङिल, सेङसिन र ह्वानगाब भनेको छ। सबै सिमिलर मिनिङ मिल्छ साथीहरू, जन्मदिन हो। थान सिङिल भनेको पनि जन्मदिन हो, सेङिल भनेको पनि जन्मदिन हो, सेङसिन भनेको शुभ जन्मदिन हो, ह्वानगाब भनेको पनि जन्मदिन हो, तर कतिौँ जन्मदिन भने 60औँ जन्मदिन हो साथीहरू। थोल पनि आउला कहिलेकाहीँ ख्वानगेनुनमा, थोल भनेको पनि के हो? जन्मदिन हो, बच्चाको पहिलो जन्मदिन। हुन त सिमिलर मिनिङ ख्वानगेनुन त मिल्यो नि त। जस्तै थानसेङिल भनेर माथि ख्वानगेनुन आयो भने तल थोल पनि भन्न सकियो, सेङसिन पनि भन्न सकियो, ह्वानगाब पनि भन्न सकियो र सेङिल पनि भन्न सकियो। समग्रमा थानसिङिल, सेङिल, सेङसिन र ह्वानगाब र थोल भनेको सबै के हो? यो जन्मदिन भयो है। ल, अरू मिनिङहरू पनि हेरिहालौँ यसै गरी। ल, अर्को मिनिङ हेरौँ त साथीहरू, के छ भने त्यो युनिटमा हामी के पढ्छौँ युनिट 5 मा भने त्यहाँनिर पढ्नुहोस् त के भनेको छ। थान सेङिल भनेको छ साथीहरू, के छ अरे? थान सेङ हादा भनेको छ, थेयनादा भनेको छ, नाथा भनेको छ भने छुलसेङ हादा भनेको जन्मिनो, जन्मदिनो भन्ने अर्थ जनाउँछ है। थानसेङिल भनेको जन्मदिन हो, थानसेङ हादा, थेयनादा, नाथा र छुलसेङ हादा भनेको जन्मिनो अथवा जन्मदिनो भन्ने अर्थ जनायो। ल साथीहरू, यो युनिटमा चाहिँ तपाईलाई मैले आउने सम्भावित महत्त्वपूर्ण फिसुधानको प्र्याक्टिस गराइसकेँ भने अब हामी यो युनिटबाट सोध्न सकिने सम्भावित क्वेसनहरूको चाहिँ प्र्याक्टिस गर्नेछौँ। त्यो पनि अन्तिमसम्म हेरिदिनु होला। क्वेसनहरू, प्यासेजहरू पनि धेरै राखेको छु, इम्पोर्टेन्ट युनिट लेसन छ, ध्यान दिएर पढ्नुहोला। अब हामी 1 नम्बर हेरौँ त साथीहरू। 1 नम्बरमा के भनेको छ पढौँ। थाम थानौई फिसुधान मारोल ख्रोसेप्सियो भनेको छ। उस्तै अर्थ आउने कुराहरू, भाषाहरू चाहिँ छान्नुहोस् भनेको छ। यहाँनिर मैले अघि नै बनाएको फिसुधानबाट नै क्वेसन बनाएको हो साथीहरू। खुक्याङिल भनेको छ। यो खुक्याङिल भनेको के हो, यसको फिसुधान चाहिँ के हो, त्यो चाहिँ छान्नुपर्ने हुन्छ। 1 नम्बरमा खोङ युइल, 2 नम्बरमा याकजङ युइल, 3 नम्बरमा फपजङ युइल, 4 नम्बरमा छु युइल भनेको छ। अब खुक्याङिल भनेको राष्ट्रिय सार्वजनिक बिदा हो साथीहरू। खोङ युइल भनेको पनि सार्वजनिक बिदा, सिमिलर मिनिङ इलबन भयो है। याकजङ युइल भनेको सम्झौता, कम्पनीबाट सम्झौता गरेको बिदालाई याकजङ युइल भनिन्छ। फपजङ युइल भनेको कानुनले तोकिएको बिदालाई फपजङ युइल भनिन्छ र छु युइल भनेको हप्ते बिदालाई के भनिन्छ? छु युइल।
अब खुक्यङ इलको सिमिलर मिनिङ के हुन्छ? खोङ ह्यु इल हुन्छ है। ल, अब हामी 2 नम्बरमा जाउँ साथीहरू। 2 नम्बरमा हेर्नुहोस् त, आउन सकिने सम्भावित क्वेसनमा जाउँ हामी। 2 नम्बरमा उम्न्यक भनेको छ। यो मगो लगत्तै अर्को उच्चारण विधि, यदि फाछिममा म आएको छ, दायाँपट्टि र आएको छ भने मगो म उच्चारण गर्नुहोस्, रलाई न बनाइदिनुहोस् है। अब उम्र्यक नभनेर उम्न्यक भन्नु पर्यो। उम्न्यक भनेको कोरियन पात्रो, कोरियन नयाँ पात्रोलाई के भनिन्छ? उम्न्यक भनिन्छ। ल, यसको सिमिलर मिनिङ खुजङ भनेको छ, सिन्जङ भनेको छ, खुछङ भनेको छ, याङन्यक भनेको छ साथीहरू। उम्न्यकको सिमिलर मिनिङ के हुन्छ साथीहरू? खुजङ। उम्न्यक र खुजङ भनेको कोरियन नयाँ पात्रो हो है, उम्न्यक र खुजङ। सिन्जङ र याङन्यक भनेको चाहिँ अङ्ग्रेजी नयाँ पात्रो हो साथीहरू। इङ्ग्लिस नयाँ पात्रो अथवा अङ्ग्रेजी नयाँ पात्रोलाई सिन्जङ र याङन्यक भनिन्छ भने खुछङ भनेको वडा कार्यालय भनिन्छ है। खुजङ र छङमा नझिक्किनु होला। खुजङ र उम्नेक भनेको कोरियन नयाँ पात्रो हो भने सिन्जङ र याङनेक भनेको यहाँनिर ठ्याक्क सिमिलर मिनिङ छ। कहिलेकाहीँ सिन्जङको सिमिलर मिनिङ के हो भनेर सोध्यो भने याङनेक भन्न सकियो भने उम्नेकको सिमिलर मिनिङ के हुन्छ? खुजङ। खुजङ भनेको वडा कार्यालय भइहाल्यो। अब हामी ख्वान्गे इन्नुनमा जाउँ साथीहरू। ख्वान्गे इन्नुन हो है 3 नम्बर, यो तल आएको रहेछ। ख्वान्गे इन्नुन हो है। ख्वान्गे इन्नुनमा जाउँ त साथीहरू, हामी सजिलै छ ख्वान्गे इन्नुन। 3 नम्बरमा जाउँ। ओर्योइल र खुम्योइल भनेको छ। ओर्योइल र खुम्योइलसँग सम्बन्धित ख्वान्गे इन्नुन छुमाल मिल्छ कि? छुमाल भनेको सप्तान्तको अन्त्य, यसमा चाहिँ थोयोइल र इरोइल आउनुपर्छ साथीहरू। ओलमाल भनेको महिनाको अन्तिम अन्तिमको दिनलाई ओलमाल भनिन्छ। एनमाल भनेको वर्षको अन्तिम दिनलाई एनमाल भनिन्छ भने फेङ्गिल भनेको चाहिँ काम गर्ने दिन हो। जो सोमबारदेखि शुक्रबारसम्म काम गरिन्छ त्यसलाई फेङ्गिल हिरागो हाम्निदा, काम गर्ने दिन भनेर भनिन्छ। जसको सिमिलर मिनिङ हामीले अघि नै पढिसक्यो, के हुन्छ भन्नुहोस् त? छुजुङ भनेर भनिन्छ है। ल, त्यहाँनिर सायस ओभनमा पनि ख्वान्गे इन्नुन छ। यो टपिक माथि हुनुपर्ने हो, तैपनि ठिकै छ, हेरौँ। साबनमा थाम थानवा ख्वान्गे इन्नुन गसल खुरुसिप्सियो भनेको छ साथीहरू। यहाँनिर सल्ना रिना छुसक भनेको छ। हामी पढ्नेछौँ यो सल्ना र छुसक। यो सल्ना र छुसक भनेको यिनाले वा भन्ने अर्थ जनाउँछ, वा र अथवा सल्नाल वा छुसक। सिन्जङ भनेको छ यहाँनिर, खुजङ भनेको छ यहाँनिर, खुछङ भनेको छ यहाँनिर, ओरे भनेको छ। अब सल्ना र छुसक चाहिँ के भित्र पर्छन् साथीहरू, त्यो चाहिँ बुझ्नुपर्ने भयो है। ल ल हेरौँ त। सिन्जङ भनेको छ साथीहरू, सिन्जङ भनेको इङ्ग्लिस पात्रो हो। यो कोरियाको जो चाडहरू हुन्छ नि, त्यो चाहिँ अङ्ग्रेजी पात्रो भन्दा पनि उम्न्य कोरियन पात्रो चाहिँ निर्धारण गरेको हुन्छ। अङ्ग्रेजी पात्रो भन्दा पनि कोरियन पात्रोले चाहिँ निर्धारण गरेको हुन्छ। सिन्जङ भनेको को अङ्ग्रेजी पात्रो हो, जसलाई के भनिन्छ? याङनेक भनेर भनिन्छ। सिन्जङलाई के भनिन्छ? याङनेक भनेर भनिन्छ भने खुछङ र उम्न्यक भनेको के हो? कोरियन पात्रो हो। केही त उम्न्यक भनेर आउला यसको सम्बन्ध भएको, केही त खुजङ भनेर आउला। यसको एन्सर कति भयो? 2 नम्बर एन्सर भयो है। उम्न्यक र खुजङ, उम्न्यक र खुजङ याङन्यक है। याङन्यक र सिन्जङ भनेको के रहेछ? अङ्ग्रेजी नयाँ पात्रो भयो। ओरे भनेको यो वर्ष मिल्ने कुरा भएन, खुचङ भनेको वडा कार्यालय मिल्ने कुरा भएन। 5 नम्बरमा जाउँ साथीहरू। 5 नम्बरमा छिटो एन्सर भन्नुहोस्, यसको कति हुन्छ यसो गेस गर्नुहोस्। ल, 5 नम्बरमा छुमाल भनेको छ। छुमाल सप्तान्तको अथवा सप्तान्त हप्ताको अन्त्य, माल भनेपछि अन्त्य हुन्छ साथीहरू। जस्तै हप्ताको अन्तिमलाई छुमाल, महिनाको अन्तिमलाई ओल भनेको महिना, माल भनेको अन्तिम, महिनाको अन्तिम, यन भनेको वर्ष, माल भनेको अन्तिम, वर्षको अन्तिमलाई एनमाल। छुमाल थोयोइल, इरोइल, थोयोइरिना इरोइल र खुम्योइरिना थोयोइल भनेको छ। छुमालसँग सम्बन्धित भनेको ख्वान्गे इनुन चाहिँ के पर्छ साथीहरू? थोयोइर इना इरोइल भयो। छङदाबन साम्बन इम्निदा। ल, यसमा धेरै टाइम दिएन मैले। अब हामी अहुईसँग सम्बन्धित क्वेसनहरूमा पुगिसक्यौँ। ल।
ल, थाम सलमेङी आलमाजुन अहुइरुल खुरुसिप्सियो भनेको छ साथीहरू। यहाँनिर थोल जान्छी भनेको छ, बच्चाको जान्छी भनेको पार्टी हो, जान्छी भनेको के हो? पार्टी हो। थोल भनेको बच्चाको पहिलो जन्मदिनको पार्टी, सेङ्गिल भनेको जन्मदिन भइहाल्यो, खेरोन सिक भनेको खेरोन भनेको विवाह, सिक भनेको पार्टी, छोरप सिक भनेको छ, छोरप भनेको ग्रेजुएसन गर्नु, डिग्री पास गर्नु, ग्रेजुएसन गर्नुलाई छोरप भनिन्छ भने सिक भनेको पार्टी, छोरप सिक भनेको ग्रेजुएसन गरेको पार्टी, डिग्री पास गरेको, डिग्री हासिल गरेको पार्टी है। अतन सारामी सेसाङे थेनान गसुल भनेको जुनसुकै मान्छेले चाहिँ, अतन साराम भनेको जस्तो सुकै जुनसुकै मान्छेले, सेसाङे भनेको संसारमा, थेनान गसुल जन्मिएको कुरालाई हे मादा, यहाँनिर जस्तो सुकै जुनसुकै मान्छेले सेसाङे भनेको संसार, थेयोनादा अघि पढिसकेका थियौँ, थेयोनान गस जन्मिएको चिज अथवा कुरालाई, हे मादा भनेको प्रत्येक वर्ष हान वंशिक एक पटकका दरले खिन्ने भागना स्मरण गर्ने अथवा छुक्का हानु नारिम्निदा बधाई दिने दिन हो भनेपछि हामी थोलजान्छी भन्न मिलेन, बच्चाको पहिलो जन्मदिन हो, छोरप ग्रेजुएसन पार्टी पनि गरेको होइन, विवाह पनि गरेको छैन। जस्तो सुकै मान्छेले यो संसारमा जन्मिएपछि प्रत्येक वर्ष एकपटक बनाउने, मनाउने, स्मरण गर्ने अथवा बधाई दिने दिन भनेपछि आँखा चिम्लेर केमा लगाउनु होला? सेङ्गिल छङदावन इबन इम्निदा। ल, 7 नम्बर पनि मैले 5 युनिटबाट सम्बन्धित क्वेसनहरूको प्र्याक्टिस गर्दैछौँ, ध्यान दिएर हेर्नुहोला। यहाँनिर 7 नम्बरमा जाउँ, के के भनेको छ हेरौँ। 7 नम्बरमा याकजङ हिउइल भनेको छ सम्झौता विधा, खोङ हिउइल सार्वजनिक विधा, फपजङ हिउइल कानुनी विधा र छु हिउइल भनेको हप्ते विधा भयो है। अब हेरौँ इर्यो इल्ग्वा खाची भनेको आइतबार सँगै अथवा जस्ता खुक्काना साहुएस राष्ट्र वा साहुएस भनेको समाजमा छङहायजिन निश्चित गरिएको हिउइल्लो विधाद्वारा सलनार भनेको छ, छुसक भनेको छ, हानगुङनाल भनेको छ, सामिलजल भनेको छ, थोङ्गी आदि इए हेदाङ हाम्निदा आदि कुराहरू यसमा के हुन्छ? समावेश गरिएको हुन्छ, सम्बन्धित हुन्छ भनेको छ। अब आइतबार जस्ता अथवा आइतबार जस्तै खुक्काना भनेको राष्ट्र अथवा साहोएस समाजमा छङहायजिन भनेको निश्चित गरिएको तोकिएको हिउइल्लो विधाको रूपमा सलनाल छुसक हानगुलनाल सामिलजल। सलनाल र छुसक भनेको कोरियाका महान चाड, हानगुलनाल भनेको कोरियाको लिपिहरू, सामिलजल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, थुङ्गी आदि इए हेदाङ हाम्निदा आदि त्यसमा के हुन्छ? समावेश गरिएका हुन्छन्, सम्बन्धित हुन्छन् भनेपछि याकजङ सम्झौता गरेको विधा होइन, छङदावन इबनिम्निदा खोङ हिउइल सार्वजनिक विधा, फपजङ कानुनले तोकिएको विधा होइन, हप्ते विधा पनि भन्न मिलेन। ल, अब हामी फिनखानतिर जाउँ साथीहरू। यो पनि मैले बुकबाटै निकालेको, त्यही युनिटसँग सम्बन्धित फिनखान नै हो। 8 नम्बरमा हामी फिनखान प्र्याक्टिस गर्दैछौँ। फाल्बनेस सिबिलबन काजी फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। यहाँनिर हामीले पढेकै ग्रामर इमी अलरेडी पहिले नै भन्ने अर्थ जनाउँछ, मिरी अग्रिम भन्ने अर्थ जनाउँछ, फल्स आश्चर्य जनाउन प्रयोग गरिन्छ, इत्तागा एकछिनपछि भनेको छ। अब यहाँनिर गाले भनेको कुरा पढ्नुहोस् त, कति लगाउनुहुन्छ, सामान्य कुरा छ। रिहान्सी ओनुरी मुसुन एविरियो, रिहान्सी आज कुन बार हो भनेर गाले सोधेछ। अनि नाले के भन्छ? खुम्योइरियो अथवा खुम्योइरियो, आज चाहिँ शुक्रबार हो। आ डडड खुम्योइरियो, ए डडड शुक्रबार हो भनेपछि यसो आश्चर्य त भयो नि त होइन, मलाई चाहिँ लागेको थिएन शुक्रबार हो। आ भनेपछि यसो झस्किएर भनेको के, यसरी आश्चर्य त्रासजनक कुराहरूमा इमी र मिरी भन्दा पनि के को प्रयोग गरिन्छ? फल्सको प्रयोग गरिन्छ। जस्तै तपाईँले के भन्नुभयो भने बार थाहा छैन तपाईँलाई, यसो सोच्नुभएको थियो होला बुध बिहिबार अथवा आइतबार हो भनेर सोच्नुभएको थियो। अनि तपाईँलाई कन्फ्युज भयो एउटा गा भन्ने व्यक्तिलाई अथवा रिहान्सीलाई, अनुर मुसुने रियो आज कुन बार हो भनेर रिहानलाई सोध्नुभयो। अनि उसले अर्को व्यक्तिले के भन्छ? खुम्यो रियो आज चाहिँ शुक्रबार हो। अनि उसलाई चाहिँ आश्चर्य लाग्यो, आ फल्स खुम्यो पहिले नै शुक्रबार हो र भनेर यसरी आश्चर्य रूपमा व्यक्त गर्दा फल्सको प्रयोग गरिन्छ। ल, 9 नम्बरमा जाउँ साथीहरू। 9 नम्बरमा हेर्नु त के भनेको छ, कमेन्ट गर्नुहोस् 9 नम्बर कति लगाउनुहुन्छ। 약속을 지킵시다 बाचा पालना गरौँ। छिखिदा र छुन्सु हादा है, छुन्सु लेखिहाल्नु होला नजानेको मिनिङ। छुन्सु हादा, छिखिदा र छुन्सु हादा भनेको पालना गर्नु साथीहरू। यहाँनिर फान्देमाल पनि लेखिहालौँ न, अगिदा, अगिदा है लेखिहाल्नु होला। उइबान हादा, अगिदा र उइबान हादा भनेको के गर्नु? उल्लङ्घन गर्नु। छिकिदा र छुन्सु हादा भनेको पालना गर्नु, अगिदा र उइबान हादा भनेको के गर्नु? उल्लङ्घन गर्नु है। अब हेरौँ, 약속을 지킵시다 बाचा पालना गरौँ। 약속을 취소합니다 बाचा 취소합니다 भनेको बाचा चाहिँ रद्द गरौँ। 취소합시다 हो है, बाचा रद्द गरौँ। अनि यहाँनिर 약속 시간을 바꿉시다 बाचा गरेको समय परिवर्तन गरौँ। 약속 장소를 바꿉시다 बाचा गरेको ठाउँ चाहिँ परिवर्तन गरौँ भनेको छ। अब हेरौँ, 두한 씨 우리 4시 만나기로 했는데 제가 좀 늦을 것 같아요. 미안해요. 리안 씨 우리 हामी चाहिँ 4시에 만나기로 했는데 4 बजे गिरो हादा ल त्यसमा अनुन्दे आनुन्दे हेन्नुन्दे र हेन्नुन्दे एको थिएँ तर रियान्सी हामीले 4 बजे मान्नागिरो हेर्नुहुन्थे भेट्ने बाचा गरेका थियौँ, निधो गरेका थियौँ, तर छेगा म छोम नुजुल गत खाता लगत खात्ता र उल गत खाता छेगा मैले अथवा म चोम नुजुल गत खाता अलि ढिला हुला जस्तो छ, मियान हे माफ गर्नुहोला भनेर क्षमा मागिसक्यो। अनि ना भन्ने व्यक्ति एकदमै इमान्दार रहेछ। हेर्नुहोस् त, ने आल्केसुम्निदा हजुर बुझेँ तपाईँ ढिला हुने भन्ने कुरा चाहिँ मैले बुझेँ, खुराम त्यसो भए यस सिरो 6 बजेतिर चाहिँ 약속 시간을 바꿉시다। त्यसो भए पहिला हामीले जो 4 बजे बाचा गरेका थियौँ त्यो बाचा गरेको समय चाहिँ हामी कति बजेतिर यस सिरो भनेको 6 बजेतिर चाहिँ 약속 시간 जो बाचा गरेको समय छ त्यो चाहिँ 바꿉시다 परिवर्तन गरौँ भन्न खोजेको। पालना गरौँ भन्न मिलेन, किनभने उसले मियान हो माफ गर्नु होला भनिसकेपछि ने भनिसकेपछि पालना गर्ने होइन, बरु त्यो हामीले बाचा गरेका थियौँ नि त्यो बाचा गरेको समय चाहिँ के गरौँ परिवर्तन गरौँ त 4 को 6 बनाइदिउँ अथवा 6 को 10 बनाइदिउँ भनेर यसरी बाचा गरेको ठाउँ होइन समय चाहिँ परिवर्तन गरौँ, ठाउँ भन्न मिलेन, रद्द गर्ने कुरा गरेको छैन। ल बुझ्नुभयो होला। 10 नम्बरमा जाउँ साथीहरू। 10 नम्बरमा हेरौँ त कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। छक्ता अघि मैले लेखाइसकेँ के हो, छक्को छाजा छातको भनेको छ। अब हेरौँ, एजुम र योसे भनेको आज भोलि हो साथीहरू। एजुम र योसे भनेको के हो? आज भोलि। हेया हाल इरी छाजु इजबरिम्निदा, इत्ता भनेको बिर्सिनु, इत्ता र इजबरिदा भनेको के हुनु? बिर्सिनु है। एजुम हेया हाल इरी आजभोलि गर्नुपर्नेवाला इरी इरुल भनेको काम चाहिँ छाजु इजबरिम्निदा प्राय बिर्सिन्छु अरे। खुरेस त्यसैले छुङ्गे इरी महत्त्वपूर्ण काम चाहिँ कोक भनेको फान्दुसी, कोक भनेको के हो? फान्दुसी भनेको अनिवार्य रूपमा सुछबे भनेको डायरीमा डड थुरेको हाम्निदा, थुदा भनेको अब डायरीमा छग थुरेको हाम्दा लेखिदिने अथवा लेखिराख्ने विचार छ भन्न मिल्यो कि छक्को भनेको पनि लेखेर राख्ने विचार छ मिल्यो। नेपालीमा चाहिँ छाजा खोजिराख्ने छातको पनि मिलेन। अब यहाँनिर हामीले के पढेका थियौँ भने अ आ य र हे थुरेगो हाम्निदा ग्रामर हो। अ आ य र हे थुरेगो हाम्निदा, थुरेगो थुदा भनेको राख्नु, ए र राख्ने विचार छ भनेपछि यहाँ गोको प्रयोग गरिँदैन। यस्तो अवस्थामा अ आ य र हे थुरादो थुरेगो हाम्निदा, थुरिदाबाट बनाउनु होइन। अब सुचबे छक्ता भनेको लेख्नु छग थुरेको हाम्निदा डायरीमा लेखिदिने विचार छ अथवा लेखेर राख्ने विचार छ। छग भनेको ए र अले ए र भन्ने अर्थ जनाउँछ। यो ग्रामर भनेको अ आ य ओ र हे थुदा, अ आ य र हे थुदा ए र राख्नु। अब रेगो पनि जोडेको छ, लेखेर राख्ने विचार छ भनेपछि छङदावन 1번입니다. ल 11 नम्बरमा जाउँ। 11 नम्बरमा हेरौँ त साथीहरू, 11 नम्बर ध्यान दिएर पढ्नुहोस्। अमछङ भनेको छ मन्ज, इल्चिक र छोगुम भनेको छ। इबन छुमारेनुन यो सप्ताहन्तमा होइसा एस इरी भनेको छ कम्पनीमा काम, डडर मानास डडर धेरै भएर छिनगुरुल, यहाँनिर छिनगु ल होइन है साथीहरू, छिनगुरुल मान्ना र खाल्सु अप्ससुम्निदा। यो हप्तामा कम्पनीमा होइसाएस इरी मन्ज सुरुमा धेरै भएर भन्न मिलेन, छोगुम थोरै धेरै भएर भन्न मिलेन, पछाडि साथी भेट्ने समय पनि थिएन भनेको छ, चाँडै धेरै भएर पनि भन्न मिलेन। अमछङ, अङछङ भएको छ, अमछङ है, अमछङ बनाइदिनु होला, अङछङ होइन अमछङ है, ज्यादै धेरै भनेको, ज्यादै धेरै भनेको है। ल इबन छुमारेनुन होइसाएस इरी अमछङ मानास ज्यादै धेरै भएर छिनगुरु मान्ना र खाल्सु अप्ससुम्निदा साथीलाई भेट्न गएको थिएन। के भएर? काम धेरै भएर भन्नको लागि के को प्रयोग गर्ने? अमछङको प्रयोग गरिन्छ। ल अब हामी 12 नम्बरमा जाउँ साथीहरू, के भनेको छ यसलाई पढिहालौँ। यहाँनिर चारवटा अप्सन पढ्दै जान्छु म। छङहेसुम्निदा निश्चित गरे तोकिए भनेको छ, फुरसुम्निदा खोले, सासुम्निदा प्याकिङ गरे सादाबाट, छोसुम्निदा भनेको छुदाबाट, छो प्लस असुम्निदा छोसुम्निदा दिए भनेको, छोसुम्निदा भनेको कुनै सामान दिए दिनुभयो, फुरसुम्निदा खोले खोल्नुभयो, अनि अर्को छङेसुम्निदा निश्चित गरे निश्चित गर्नुभयो, सासुम्निदा प्याकिङ गरे। अब हेरौँ ओनुरुन आज चाहिँ यहेङ छन्नारिम्निदा, छतनाल हुँदैन, सको लगत्तै नआएमा दुवैको न नै उच्चारण हुन्छ। ओनुरुन यहेङ छन्नारिम्निदा आज भ्रमणको पहिलो दिन हो। मिरी अग्रिम रूपमा एयाखान होथेरी भनेको बुकिङ गरेको होटेलमा थोछाखान हुए पुगिसकेपछि अथवा पुगेपछि उरिनुन हामी चाहिँ मन्ज सबैभन्दा सुरुमा यहेङ छिम भनेको भ्रमणमा लगेको जो छिम भनेको मूलगन सामानलाई फुरस सुम्निदा खोले भन्नु पर्यो। छङदावन इबन इम्निदा। अब पहिला बुकिङ गरेको होटलमा पुगिसकेपछि तपाईँले सुरुमा जो लिएको भ्रमणको सामान छ त्यसलाई निश्चित गरे भन्न मिलेन, प्याकिङ गरे भन्न मिलेन, किनभने प्याकिङ गर्ने त घरबाट भ्रमणमा जाँदाखेरि प्याकिङ गर्ने हो। अब बुकिङ गरेको होटलमा पुगेपछि चाहिँ सबैभन्दा सुरुमा आफूलाई आवश्यक पर्ने सामान चाहिँ खोल्नु पर्यो। यस्तो अवस्थामा फुरस सुम्निदा छोसुम्निदा दिए भन्न पनि मिलेन। ल साथीहरू, अब हामी आजको प्यासेज तीनवटा प्यासेज मजाले बुझ्नु होला है। तीनवटा प्यासेज पनि त्यो हामीले पढ्ने छङ्बो र मुनुहाबाटै निकालेको है। योबाट के फाइदा हुन्छ, यदि प्यासेजहरू आए पनि हामीलाई सजिलो भयो र पछि छङ्बो र मुनुहा पढ्दा पनि धेरै सजिलो भयो। त्यो कुराको ख्याल गर्नुहोला है। तपाईँको थाम खोरोलिलको नियङवा खातुन गसुल खुरोसिप्सियो मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। ध्यान दिएर पढ्नुहोला। यदि ध्यान दिएर बुझ्नुभयो भने चाहिँ तपाईँ मजाले बुझ्न सक्नुहुनेछ र मिलाउन सक्नुहुनेछ। ल यसो गेस गर्नुहोस् त कति नम्बर लगाउनुहुन्छ। ल यहाँनिर 1 नम्बर अप्सन पढ्दै जान्छु है। खुन सुच्चानुन ठुलो अक्षर चाहिँ खुजङुरो खिजोनुरो भनेको छ। खुजङ भनेको छ साथीहरू। खुजङ र उम्नेक हामीले पढिसक्यौँ, खुजङ र उम्नेक पढिसक्यौँ है। ख्याल गर्नुहोला है, माथि उम्नेक भनेको हुन्छ, तल त्यसको सिमिलर पनि प्यासेजमा आइरहेको छ है। खुन सुच्चानुन खुजङुल, खुजङ भनेको अङ्ग्रेजी नयाँ पात्रोको खिजोनुरो मापदण्डद्वारा हान नाल्चा इम्दा गरेको मिति हो भनेको छ। यो के भनेको भने जो ठुलो अक्षर छ नि त्यो चाहिँ कोरियन पात्रोद्वारा मापदण्ड गरेको एउटा मिति हो अथवा गरिएको मिति हो भनेको छ।
खिजनुरो मापदण्डद्वारा हान भनेको गरिएको नाल्चा इम्निदा मिति हो भन्नाले ठुलो अक्षर छ नि, त्यो चाहिँ कोरियन पात्रोद्वारा तपाईँको मापदण्ड गरिएको एउटा मिति हो भनेको छ। छागुन सुच्चानुन सानो अक्षर चाहिँ खुजङुरो भनेको छ साथीहरू। खुजङ र उम्नेक भनेको कोरियन पात्रो, खुजङ र उम्नेक भनेको के रहेछ? कोरियन पात्रोद्वारा हान नाल्चा इम्निदा गरिएको मिति हो। ठुलो अक्षर चाहिँ यहाँनिर भनेको चाहिँ है, गल्ती हो कि के हो, हामी माथि पढेपछि बुझ्छौँ। ठुलो अक्षर चाहिँ कोरियन पात्रो अनुसार यसरी कोरियन पात्रो अनुसार निर्धारण गरेको अथवा मापदण्ड गरिएको मिति हो भने सानो अक्षर पनि कोरियन पात्रो अनुसार नै भनेको छ। एउटा चाहिँ दुईटा मध्ये गलत नै भइहाल्यो। 3 नम्बर, हानगुकेसनुन कोरियामा याङनेगवा उम्नेक सायुङहाजी आन्सुम्निदा। कोरियामा तपाईँको याङनेक भनेको नयाँ वर्षको नयाँ पात्रो भन्ने अर्थ जनायो अथवा अङ्ग्रेजीको नयाँ पात्रो, अङ्ग्रेजीको नयाँ वर्षको पात्रोलाई याङनेक भनिन्छ भने उम्नेक भनेको कोरियन पात्रो सायुङहाजी आन्सुम्निदा भनेको छ। अरू पनि हेरौँ। हानगुकोइ थाल्यकेदो कोरियन क्यालेन्डरमा चाहिँ, क्यालेन्डरमा पनि सिन्जङ भनेको छ साथीहरू। सिन्जङ भनेको अङ्ग्रेजी नयाँ पात्रो, याद गरिहाल्नु होला है। सिन्जङ र याङनेक अङ्ग्रेजी नयाँ पात्रो, खुजङ भनेको कोरियन नयाँ पात्रो। हाम्के फ्योसी हाजी आन्सुम्निदा सँगै फ्योसी हादा भनेको सङ्केत गरिँदैन भनेको। अब मजाले हेरौँ माथि। हानगोकोइ कोरियाको थाल्यागुल फोमेन कोरियाको क्यालेन्डर हेऱ्यो भने खुन सुच्चावा हाम्के ठुलो अक्षर र सँगै छागुन सुच्चारो भनेको सानो अक्षरद्वारा नाल्चागा मिति चाहिँ छक्के इन्नुन गसुल लेखिएको कुरा, यो लेखिएको है, पहिला नै लेखिएको कुरा छक्य इन्नुन गसुल भनेको लेखिएको चिज अथवा कुराहरू फोल्सु सुम्निदा देख्न सकिन्छ। भन्नाले हामी कोरियन क्यालेन्डरमा हेर्ने हो भने साथीहरू दुईटा अक्षर देख्छौँ, एउटा ठुलो अक्षरले लेखेको कुरा, एउटा सानो अक्षरले लेखेको जो मिति छ त्यो लेखिएको कुराहरू देख्न सकिन्छ कोरियाको क्यालेन्डरमा हेर्ने हो भने। अरे त्यही भनेको खुन सुच्चानुन, खुन सुच्चा भनेको कोरियन पात्रो चाहिँ याङन्यक भनेको छ माथि, तर तल त्यसको सिमिलर मिनिङ हुन्छ साथीहरू। प्यासेजहरू सोल्भ गर्दाखेरि सिमिलर मिनिङ पनि दिएको हुन्छ। याङनेक भनेको छ, याङनेक भनेको चाहिँ सिन्जङ हो। याङनेक भनेको के हो साथीहरू? याङनेक भनेको सिन्जङ को सिमिलर मिनिङ धेरैचोटि लेखाइसकेँ। खुन सुच्चा चाहिँ याङनेगुल खिजुनुरो। अब अङ्ग्रेजी नयाँ पात्रोको मापदण्डद्वारा हान नाल्चाइको गरिएको मिति र भन्न खोजेको यहाँनिर हेर्नुहोस् है। अब कोरियाको पात्रोमा हेर्ने हो भने एउटा ठुलो अक्षर लेखिएको र एउटा सानो अक्षर लेखिएको कुरा देख्न सकिन्छ अरे। अब खुन सुच्चा ठुलो अक्षर चाहिँ कुन पात्रोमा लेखिएको हुन्छ भन्ने कुरा भयो। खुन सुच्चानुन याङनियक भनेको छ, जसको सिमिलर मिनिङ सिन्जङ। ठुलो अक्षर चाहिँ अङ्ग्रेजी नयाँ पात्रको खिजनुरो मापदण्डद्वारा हान गरिएको नाल्चाइको मिति भएर छागुन सुच्चानुन सानो अक्षर चाहिँ उम्न्यक खिजनुरो उम्न्यक भनेको छ। उम्न्यक भनेको के हो? कोरियन नयाँ पात्र हो। उम्न्यकको सिमिलर मिनिङ के हुन्छ? उम्न्यकको सिमिलर मिनिङ तपाईँको के हुन्छ भने खुजङ हुन्छ। उम्न्यकको सिमिलर मिनिङ के हुन्छ? खुजङ हुन्छ है। अब यहाँनिर सानो अक्षर चाहिँ अङ्ग्रेजी नयाँ पात्रोको मापदण्डद्वारा बनाएको मिति अरे। छागुन सुच्चा चाहिँ उम्ने कोरियन पात्रो, जसलाई खुजङ भनिन्छ, सिमिलर मिनिङ जसलाई के भन्छ? खुजङ। कोरियन पात्रोको खिजनुरो मापदण्डद्वारा हान गरिएको नाल्चाइम्दा मिति हो अरे। हानको के सनुन कोरियामा याङने ग्वा हामके भनेको अङ्ग्रेजी नयाँ पात्रोसँगै उम्न्यक भनेको उम्न्यगुल आजिक त्यो कोरियन नयाँ पात्रो र सरी अङ्ग्रेजी नयाँ पात्रो र सँगै कोरियन नयाँ पात्रो चाहिँ आजिक अझै सायुङहागी तेमुनि प्रयोग हुने भएकोले थाल्यगेदो त्यो क्यालेन्डरमा पनि याङन्याङ भनेको छ, सरी याङन्यक भनेको छ। याङन्यक भनेको अङ्ग्रेजी नयाँ पात्रो ग्वा भन्नु पर्ने है। यामन्यक इना अथवा यामन्यक ग्वा उम्न्यगुल भनेको कोरियन नयाँ पात्रो हामके सँगै फ्योसी हेजुम्निदा सङ्केत गरिदिन्छ। फ्योसी हादा भनेको सङ्केत गरिदिन्छ भनेको छ। अब एक नम्बर चाहिँ मिलेन साथीहरू। खुन सुच्चानुन खुजङुरो खिजनुरो खुन सुच्चानुन खुजङुल ठुलो अक्षर चाहिँ उम्न्यक, खुजङ भनेको उम्न्यक हो नि त, कोरियन पात्रोको मापदण्डद्वारा गरिएको मिति हो। यहाँनिर हेर्नुहोस् त, खुन सुच्चामा जाउँ, अब सजिलै छ। याङनेक हो साथीहरू, याङनेकलाई सिन्जङ भनिन्छ। केही त याङनेक भनेर आउला, केही सिन्जङ, ठुलो अक्षर चाहिँ यो उम्न्यक र खुजङ चाहिँ आउँदैन। छागुन सुच्चानुन खुजङुरो हान नाल्चाइम्निदा, यो सही भइहाल्यो। सानो अक्षर चाहिँ कोरियन पात्रोद्वारा गरिएको मिति हो, निर्धारण गरिएको, तोकिएको मिति हो भनेपछि यसको 2 नम्बर भइहाल्यो। 3 नम्बरमा हानगुकेस याङनेकवा उम्न्यक, कोरियामा अङ्ग्रेजी नयाँ पात्रो र कोरियन नयाँ पात्रो सायोङहाजी आन्सुम्निदा प्रयोग गरिँदैन भनेको छ। यहाँनिर हेर्नुहोस् त, उम्न्यक आजिक सायोङहागी तेमुने थाल्लेगेदो याङन्यकवा उम्न्यक हामके फेसिएजिम्निदा भनेको छ। यो मिलेन, सायोङहाजी आन्सुम्निदा भनेको छ। अर्को हेरौँ त, हानगुकुई थाल्लेगोदो कोरियाको क्यालेन्डरमा पनि सिन्जङ वा खुजङ भनेको छ। सिन्जङ भनेको कोरियन नयाँ पात्रो हो भने साथीहरू, खुजङ भनेको, सरी, सिन्जङ भनेको अङ्ग्रेजी नयाँ पात्रो है। सिन्जङ भनेको याङनेक हो, अङ्ग्रेजी नयाँ पात्रो, खुजङ भनेको कोरियन नयाँ पात्रो। हामके फ्योसी आजियान सुम्दा सँगै सङ्केत गरिँदैन भनेको छ। यहाँ फ्योसी एजुम्निदा भनेको छ, यो पनि मिलेन। यसको एन्सर छङदाबन इबन इम्निदा। ल साथीहरू, अर्को प्यासेज पनि हामी हेरौँ, मजाले पढ्नु होला ध्यान दिएर। यो क्वेसनहरू गर्दा हामीलाई क्वेसन पनि प्र्याक्टिस भयो भने छङ्गो र मुनुवा पनि मजाले बुझ्न सक्छौँ है। ल, मैले अप्सनहरू पढ्दै जान्छु, ध्यान दिएर अगाडि मैले भन्दा अगाडि तपाईँले एन्सर दिन सक्यो भने आफैमा कन्फिडेन्स बस्छ, त्यो कुरा पनि ख्याल राख्नुहोला साथीहरू। अब हेरौँ 1 नम्बरमा हानगुकुई छन्थोङ म्यङजरिन कोरियाको परम्परागत चाडपर्व सल्नारिना छुसगुन सल्ना र छुसग याङनेक खिजोनुरो हाम्निदा भनेको छ। याङनेक भनेको छ साथीहरू, याङनेक भनेको अङ्ग्रेजी नयाँ पात्रोको मापदण्डद्वारा गरिन्छ। कोरियाको जो परम्परागत चाडपर्व सल्ना र छुसक छ नि, त्यो याङनेक अथवा तपाईँको सिन्जङ, याङनेकलाई सिन्जङ सिमिलर मिनिङ है, याङनेकलाई के भन्छ सिन्जङ को मापदण्डद्वारा गरिन्छ भनेको छ। अब हेरौँला माथि हाक्योना होइसा छङ्बु खिग्वान भनेको छ। विद्यालय, कम्पनी, सरकारी संस्था, सरकारी, छङ्बु भनेको सरकारी, खिग्वान भनेको संस्था, छङ्बु हिउइल भनेको सरकारी विद्यालय, खिग्वान भनेको संस्था, थोङोइ आदि याङनेङुल खिजोनुरो हाम्निदा। यो विद्यालय, कम्पनी अनि तपाईँको सरकारी संस्था आदिमा चाहिँ याङनेक भनेको छ साथीहरू। याङनेक भनेको अङ्ग्रेजी नयाँ पात्रो, याङनेक है। याङनेक भनेको के रहेछ? अङ्ग्रेजी नयाँ पात्रोको खिजोनुरो हाम्दा मापदण्डद्वारा गरिन्छ भनेको छ। अर्को हेरौँ त, यसुनिमुई थेनासिन इन भनेको छ। थेनासिल, अब यसु भन्ने जिसस क्राइस्ट चाहिँ जन्मियो थाङसिन, सरी, यसुनिमुई थानसेङ इल भनेको जन्मिएको जन्मदिन चाहिँ ख्रिसमासु क्रिसमस चाहिँ 12월 25일은 उम्न्यगुरो खिजोन भनेको छ। अब यहाँनिर के भनेको छ भने यसुनिमुई थ्योनासिन इरिन भनेको छ। जिसस क्राइस्ट चाहिँ थाङसिङ इल है, कस्तो मुखमा आउँदैन, थाङसिङ इरी भनेको छ। थाङसिङ इल भनेको जन्मिएको दिन क्रिसमस चाहिँ 12 महिना 25 गते उम्न्य कोरियन पात्रद्वारा खिजोनुरो हाम्निदा मापदण्डद्वारा गरिन्छ भनेको छ भने अर्को हानगुकोइ छन्थोङ मेङजल भनेको छ। कोरियाको परम्परागत चाडपर्व याङन्यक भनेको छ। याङनेक भनेको अङ्ग्रेजी नयाँ पात्रको खिजोनुरो हाम्दा मापदण्डद्वारा गरिन्छ भनेको छ। ल, बुझ्नुभयो होला। फेरि एकचोटि हेरौँला, माथि पढ्दै जाउँ। होइसाना हाक्यो भनेको छ। होइसा भनेको कम्पनी, हाक्यो भनेको विद्यालय, छङ्बु खिग्वान सरकारी संस्था, थोङै आदि, इल्जङहान भनेको तोकिएको, निश्चित गरेको, मोदु सबै याङनेकुल खिजोनुरो हाम्निदा। याङनेक भनेको अङ्ग्रेजी नयाँ पात्रो। याङनेक भनेको के हो साथीहरू? याङनेक भनेको सिन्जङ है। याङनेक भनेको मैले धेरैचोटि भनिसकेँ, सिन्जङ। अब विद्यालय, कम्पनी, सरकारी संस्था आदि चाहिँ तपाईँको याङनेक भनेको अङ्ग्रेजी नयाँ पात्रोको खिजोनुरो मापदण्डद्वारा गरिन्छ अरे। अर्को हेर्नुहोस्, ख्वाङ बोकजल इम्नी खा यसरी हाम्निदारे, अनि ख्वाङ बोकजल अनि अलि मिस्टेक आएको रहेछ। ख्वाङबोक्जरिना अनि हानगुलनाल भनेको छ कोरियन लिपि। ख्वाङबोक्जल भनेको तपाईँको राष्ट्रिय स्वतन्त्रता दिवस, हानगुङनाल कोरियन तपाईँको कोरियन लिपि, थुङ आदि खुक्क्यङिल भनेको राष्ट्रिय सार्वजनिक बिदा खुक्क्यङिरिना अनि फपजङ खोङ हिउइरेदो भनेको छ कानुनी अथवा खोङ हिउइरेदो सार्वजनिक बिदामा पनि याङन्यकी खिजुनाम्निदा अङ्ग्रेजी नयाँ पात्रोद्वारा मापदण्ड गरिन्छ भनेको छ खिजुनाम्निदा। अब यहाँनिरसम्म हामीले के बुझ्यौँ भने साथीहरू, मजाले नेपालीमा के बुझ्यौँ भने तपाईँको कम्पनी, विद्यालय, सरकारी संस्थाहरू सबै चाहिँ याङनेक भनेको सिन्जङ है, कोरियन नयाँ सरी अङ्ग्रेजी नयाँ पात्रोद्वारा मापदण्ड गरिएको हुन्छ। त्यो मात्र नभएर ख्वाङबोक्जल राष्ट्रिय स्वतन्त्रता दिवस, हानगुलनाल कोरियन लिपि, थोङुल आदि खुक्क्यङिरिना भनेको सार्वजनिक बिदा अथवा फपजङ खोङ हिउरेदो भनेको छ कानुनी, फपजङ भनेको कानुनी सार्वजनिक बिदा चाहिँ याङन्यकी खिजुनामिदा अङ्ग्रेजी नयाँ पात्रद्वारा मापदण्ड गरिन्छ। खुरना तर मजाले बुझ्नुहोस्, छन्थोङ म्याङजरिन भनेको छ परम्परागत चाडपर्व सल्नारिना छुसक, सल्ना र छुसक चाहिँ उम्न्य खिजनुरो, उम्न्यक र खुजङ भनिन्छ। उम्न्यक र के भनिन्छ? खुजङ। उम्न्य खुजङरो भनेको कोरियन पात्रोको मापदण्डद्वारा हामीले गरिन्छ। यो सरकारी कर्मचारी, कम्पनी, विद्यालय चाहिँ तपाईँको केद्वारा हो साथीहरू? याङन्यक अथवा सिन्जङद्वारा हो भने तर कोरियाको परम्परागत चाडपर्व, महान चाडपर्व सल्ना र छुसक चाहिँ उम्न्यक है साथीहरू। मेङजल चाडपर्व आयो भने उम्नेक भन्ने, यहाँनिर याङनेक भनेको छ। यहाँनिर हेर्नुहोस् त, हानगुक छन्थोङ मेङजरिन सल्नारिना छुसक याङनेक खिजनुरु हाम्निदा। याङनेक होइन, उम्नेक हो साथीहरू। एक नम्बर क्यान्सल भयो हाम्रो। खुरेस त्यसैले हानगुकेनुन कोरियामा याङनेक भनेको नयाँ अथवा याङनेक भनेको कोरिया अथवा अङ्ग्रेजी नयाँ पात्रो भनेको याङनेक इरोल इरिलग्वा 1 महिना 1 गते उम्न्यक कोरियन नयाँ पात्रो पनि इरवल इरिले से छन्नार इ थुबनी सुम्निदा। अब कस्तो हुन्छ भने जस्तै कोरियन पात्रो कोरियामा पनि के हुन्छ भने याङनेक पनि दुई पटक हुन्छ। एउटा दुई पटक मनाउन सकियो 1 महिना 1 गते, अर्को उम्नेक पनि तपाईँको जस्तै 1 महिना 1 गते गरेर दुई पटक मनाउन सकियो भनेको छ। भन्न खोजेको जस्तै हामीले नेपालकै कुरा गर्ने हो भने एउटा चाहिँ हाम्रो आफ्नै वैशाख 1 गते नयाँ वर्ष मनाउँछौँ भने त्यसपछि अहिले भर्खर हामीले नयाँ वर्ष मनायौँ, त्यसरी दुई पटक हुन्छ कोरियामा पनि भनेको है। खुरिगो र अनि खेन उयो भनेको व्यक्तिगत छुङ्ग्योगा धर्मलाई छुन्जङ दोइनुन भनेको सम्मान गरिदिने। हानकुकेसनुन कोरियामा चाहिँ यसुनिमग्वा यसुनिम भनेको जिसस क्राइस्ट, फुचनिम भनेको बुद्धज्यूको, थानसेङिरी भनेको जन्मिएको दिनलाई मोदु जन्मिने दिन जन्मदिन मोदु खोङयुइरिन्दे सार्वजनिक बिदा भएकोले अब तपाईँले व्यक्तिगत धर्मलाई सम्मान गर्ने कोरियामा चाहिँ जिसस क्राइस्ट अथवा बुद्ध जन्मिएको दिन पनि सबैलाई चाहिँ खोङयुइरिन्दे सार्वजनिक बिदा भएकोले यसुनिमै थ्यानासिन इरी भनेको चाहिँ जिसस क्राइस्ट थानसिङिल भनेको जन्मदिन, क्रिसमस चाहिँ तपाईँको सिब इओल अथवा इसिब ओ हिरे भनेको छ। अब यहाँनिर मजाले के बुझ्नु होला भने साथीहरू, यो येसुनिम, फुछनिम र खुरिसुमासु यो तिन चाहिँ 12 महिना 25 गते अथवा 8 महिना 4 गते सक्का थानसिली पर्छ, तिनीहरू चाहिँ याङनियक भनेको छ। खिजनुरो मापदण्डद्वारा भनेको छ भने यहाँनिर के के खुरिसुमासु, अर्को येसुनिम, फुछनिम र खुरिसुमासु चाहिँ तपाईँको याङनियक भनेको छ भने अङ्ग्रेजी नयाँ पात्रो भनेको छ भने यहाँनिर हेर्नुहोस् अर्को फुछनिम बुद्ध थ्यानसिङिल भनेको जन्मेको दिन 4 महिना 8 गते उम्न्यगुरो खिजनुरो हामीदा। अब यदि क्रिसमस यसुनी फुछ आयो भने चाहिँ तपाईँको कहिलेकाहीँ झुक्क्याएर आउन सक्छ, त्यो चाहिँ तपाईँको के भित्र पर्यो? खोङ युइरिन्दे भनेको छ। यहाँनिर हेर्नुहोस् त, याङन्यकभित्र पर्यो। तर बुद्ध जयन्ती अथवा फुछनिम भनेको बुद्ध जन्मिएको दिन 4 महिना 8 गतेमा चाहिँ याङनेक होइन, त्यतिखेर उम्नेक चाहिँ प्रयोग गरिन्छ भनेको छ साथीहरू। फेरि पनि एकचोटि पढ्नु होला, मजाले बुझिन्छ। एक नम्बर मिलेन।
हाक्योना होइसा छङ्बु भनेको छ विद्यालय, कम्पनी अनि छङ्बु खिगवान भनेको सरकारी संस्था थोङुल आदि याङन्यगुल खिजोनुरो हाम्निदा भनेको छ। अब तपाईको हाक्योना होइसा छङ्बु भनेको छ है साथीहरू। ल, हामीले पढिसक्यौँ। यहाँनिर माथि हेर्नुहोस् त, हाक्योना सरी होइसा, हाक्यो, छङ्बु खिगवान आदि जो सार्वजनिक विधाहरू सबै के भित्र पर्छन् साथीहरू? याङनेक भित्र पर्छन् भने सल्ना र छुसक चाहिँ के भित्र पर्छ? उम्नेक भित्र पर्छन्। यसको एन्सर कति भयो? 2 नम्बर। अर्को येसुनिम थियोनासिनिल ख्रिसुमासुनुन, येसुनिम जिसस क्राइस्ट थान्सिङ इल भनेको छ जन्मिएको दिन, जन्मदिन र ख्रिसुमासु क्रिसमस सिबी ओरे इसिबोरेउन भनेको छ 12 महिना 25 गते उम्न्यगुरो खिजोनुरो हाम्निदा भनेको छ। कोरियन पात्रोद्वारा होइन साथीहरू। येसुनिम थान्सिङिल ख्रिसुमासु आयो भने त्यहाँ उम्न्यक होइन, त्यहाँनिर के हुन्छ? याङन्यक हुन्छ। उम्न्यक होइन, के हुन्छ यहाँनिर? याङन्यक। यहाँ हेर्नु त, येसुनिम थान्सिङिल ख्रिसुमासु यो सबै के भित्र पर्छ? याङनेक भनेको छ। यहाँनिर उम्नेक भन्न पनि मिलेन। 4 नम्बर हानगुकोइ छन्थोङ मेङजल कोरियाको परम्परागत चाडपर्व याङन्यगुल खिजोनुरो हाम्निदा। याङनेक भनेको कोरियन नयाँ पात्रद्वारा मापदण्ड गरिन्छ। छन्थोङ मेङजल आउने बित्तिकै उम्नेक हो, अथवा खुजङ भनेर पनि आउला अथवा उम्नेक भनेर पनि आउन सक्छ। छङदाबन इबन इम्निदा। 15 नम्बरमा जाउँ साथीहरू, आजको अन्तिम क्वेसन हेरौँ। हानगुकेनुन उम्न्यक थाल्यगी ताराई सुम्निदा। कोरियाको पात्रो चाहिँ अथवा क्यालेन्डर अनुसार छुट्टै हुन्छ अरे। कोरियाको पात्रो क्यालेन्डरमा होइन, छुट्टै हुन्छ भन्न खोजेको। जो पात्रो छ नि त्यो क्यालेन्डरमा हुँदैन, त्यो पात्रो र क्यालेन्डर छुट्टै हुन्छ भनेको। हेरौँ, होइसाउई इल्जङ भनेको छ कम्पनीको कार्यतालिका। उम्न्यक भनेको कोरियन पात्रो खिजनुरो हाम्निदा। अनि उम्न्यगुरो सेङिरुल खिन्ने मानुन सारामदो सुम्निदा। कोरियन पात्रोद्वारा जन्मदिन स्मरण गर्ने मान्छे पनि छन् अरे। हानगुकोइ छन्थोङ मेङजरुन कोरियाको परम्परागत चाडपर्व याङन्यगुल खिजनुरो हाम्निदा। याङनेक भनेको कोरियन याङनेक भनेको के रहेछ? अङ्ग्रेजी नयाँ पात्रोद्वारा मापदण्ड गरिन्छ। अब हेरौँ त कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। हानगुकोइ कोरियाको थाल्यगुन याङन्यङ्ग्वा सरी थाल्यक भनेको क्यालेन्डरमा चाहिँ याङन्यङ्ग्वा उम्न्यगुल हामके फ्योसी हाम्निदा। कोरियाको क्यालेन्डरमा याङन्यक भनेको कोरियन नयाँ वर्षको पात्रो र उम्न्यक भनेको कोरियन पात्रो हामके सँगै फ्योसी हाम्निदा सङ्केत गरिन्छ अरे। उम्न्यक भनेको कोरियन पात्रो, हामके भनेको सँगै फ्योसी हाम्निदा सङ्केत गरिन्छ। होइसावा हाक्योइ कम्पनी र विद्यालयको इल्जङ कार्यतालिका खुक्योङिल सार्वजनिक विधा थोङुल आदि याङन्यगुल खिजोनुरो हाम्निदा। याङनेक भनेको अङ्ग्रेजी नयाँ पात्रद्वारा मापदण्ड गरिन्छ खुरना। तर सल्ना छुसक वा खातुन छङथोङ मेङजरुन सल्ना र छुसक जस्ता परम्परागत चाडपर्व चाहिँ उम्ने कोरियन पात्रद्वारा खिजनुरो हाम्निदा मापदण्डद्वारा गरिन्छ। सेङ्गुरे जन्मदिनको खेङ्गुएदो अवस्थामा चाहिँ याङन्यक खिजनुरो भनेको छ। याङन्यक भनेको नयाँ वर्षको पात्रोको मापदण्डद्वारा हान सारामितको गर्ने मान्छे पनि भएर उम्न्यगुरो कोरियन नयाँ पात्रद्वारा खिजनुरो मापदण्डद्वारा हानुन सारामी सुम्निदा गर्ने मान्छे। अब जन्मदिनकै कुरा गर्ने हो भने भन्नाले के बुझ्नु पर्यो भने साथीहरू, यदि विद्यालय, कम्पनी, सार्वजनिक विधाहरू छ भने त्यो चाहिँ याङनेगुरो तपाईको अङ्ग्रेजी नयाँ पात्रद्वारा मापदण्ड गरिने रहेछ भने कोरियाको परम्परागत चाडपर्वहरू सल्ना छुसक चाहिँ तपाईको उम्नेकबाट मापदण्ड गरिने रहेछ भने तर सेङ्गिलको अवस्थामा भने कोरियनहरू कहिले याङनेक भनेको छ अङ्ग्रेजी नयाँ पात्रोको मापदण्डद्वारा गर्ने मान्छे पनि भएर उम्न्यक भनेको कोरियाको नयाँ पात्रोद्वारा गरिने मान्छे पनि अथवा मापदण्डद्वारा गरिने मान्छे पनि सुम्निदा छन् भनेको। यी छरमे जस्तै हानकुकेसनुन कोरियामा याङनेग्वा उम्न्यगी भनेको छ अङ्ग्रेजी नयाँ पात्रो र कोरियन नयाँ पात्रो मोदु सायङ हाम थैम्निदा सबै के हुन्छ अरे प्रयोग हुन्छ भनेको छ। 1 नम्बरमा हानगुकेनुन कोरियामा उम्न्यक क्यालेन्डरमा अथवा उम्न्यक भनेको कोरियन पात्रो थाल्लेगी भनेको क्यालेन्डर तारो छुट्टै, कोरियन पात्रो र क्यालेन्डर छुट्टै छुट्टै हुँदैन। बरु त्यही क्यालेन्डरमा चाहिँ कुनैमा ठुलो अक्षर लेखेर आयो भने कोरियन पात्रोद्वारा निर्धारण गरेको छ, त्यसमा एउटा सानो अक्षर लेखेर आयो भने त्यो चाहिँ उम्नेक भनेको कोरियन पात्रो हो भनेर बुझ्नु पर्यो है। तर फरक छ भन्न मिलेन, बरु त्यही एउटैमा सानो र ठुलो छ। होइसावे कम्पनीको इल्जङ निश्चित गरेको अथवा कार्यतालिका उम्न्य कोरियन पात्रो अनुसार खिजनहरू हाम्निदा। अब कम्पनीको कार्यतालिका अथवा नियम सम्पूर्ण कुराहरू कम्पनी आउने बित्तिकै साथीहरू उम्न्यक होइन, कम्पनी आयो भने याङनेक हो। यहाँनिर मजाले लेखिदिएको छ, यो पनि होइन। उम्न्यगुरो सेङ्रोल खिन्ने मानुन सारामदो इसुम्निदा कोरियन पात्रो अनुसार जन्मदिन स्मरण गर्ने मान्छेहरू पनि छ भनेपछि 3 नम्बर भइहाल्यो। किनभने यदि आजभोलि चाहिँ मान्छेहरू अथवा जन्मदिनको अवस्थामा चाहिँ दुईटै पात्रहरू याङनेक भनेको अङ्ग्रेजी पात्रोद्वारा पनि मनाउने मान्छे र उम्नेक भनेको कोरियन पात्रो पनि बनाउने मान्छे सारामी सुम्निदा मान्छे छ भनेपछि यहाँनिर उम्नेक भनिसकेपछि मिलिहाल्यो। हानगुकोइ छन्थोङ मेङजेल भनेको कोरियाको परम्परागत चाडपर्व, याङन्यक भनेको छ, याङन्यक भनेको नयाँ वर्षको पात्रो भइहाल्यो। खिजनुरो हाम्निदा मापदण्डद्वारा गरिन्छ। हानगुक छन्थोङ आउने बित्तिकै याङनेक होइन साथीहरू, यहाँनिर उम्नेक हुनुपर्ने, 4 पनि मिलेन। छङदाबन साम्बन इम्निदा। ल, यस्ती क्वेसनहरू हामीले प्र्याक्टिस गरिसक्यौँ साथीहरू। अब यसको छङ्गु पनि हेरिहालौँ है, छङ्गुबाट निकालेको क्वेसन हो। अब सरस्वती हेरौँ है, छङ्गु ध्यान दिएर हेर्नु होला छङ्गु पनि। ल, अब आज हामीले कुन युनिटमा रहेर क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ भने यहाँनिर देख्न सक्नुहुनेछ। म सम्पूर्ण कुराहरू देखाउनेछौँ। टाइम पनि अलि धेरै लामो गइसक्यो साथीहरू। 5 युनिटमा हामी के को बारेमा पढ्नेछौँ भने नाल्चावा योइल भन्ने छ। यहाँनिर इरोलवा सुमो खुम्थो भनेर नजिकमा अथवा सर्टकटमा दिइरहेको छ। यो हामीले पढिसकेको पुरानो बुकमा। अर्को हामी मुनपफ ए भनेको मासिगान असास पास्ट टेन्स अहुई योइल र नाल्चा भनेको छ। यहाँनिर छङ्बो र मुनवामा चाहिँ हामी के पढ्नेछौँ भने यहाँनिर याङनेक वा उम्नेक भनेर हामीले पढिसक्यौँ। यस सम्बन्धी यहाँनिर ए को बारेमा छ, खासै कोही कुराहरू छैन यसमा, पुरानो बुक जस्ताको त्यस्तै छ। यहाँनिर पनि छुमारे मोयो मात्र नामहरू चेन्ज गरेको छ साथीहरू थेवामा भने। अनि हाम्रो पुरानै बुक जस्तै ओनरोन मेतोर मेचिरियो आज जुन 21 अथवा अगस्त 7, यसलाई हामीले पनि पढिसकेका थियौँ। असास पास्ट टेन्स हो, यो चित्र भइहाल्यो साथीहरू। थेवा पनि खासै त्यति गहिराइमा दिएको छैन भने यहाँनिर मुनपत देख्न सक्नुहुनेछ। ल, अब एकचोटि सरस्वती पढौँ साथीहरू, ध्यान दिएर पढौँ। एकचोटि पढ्यो भने पछि नबिर्सिने गरी पढ्न सकिन्छ। आजको मुनुवा र छङ्बोमा जाउँ त साथीहरू। आजको मुनुवा र छङ्बो अलि फास्ट गर्छु है म, आफैले पनि पछाडि पछाडि पढ्ने। याङन्यक वा उम्न्यक भनेको छ। अब याङन्यक भनेको के हो र उम्न्यक भनेको हामीले धेरै पटक पढिसक्यौँ। याङन्यक भनेको चाहिँ अङ्ग्रेजी नयाँ पात्र हो, सिन्जङ भनेर भनिन्छ। हामीले यसको सिमिलर मिनिङ पनि मैले धेरैचोटि भनिसकेँ। उम्न्यक भनेको कोरियन पात्र हो, जसलाई खुजङ भनेर भनिन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। हानगुकोइ कोरियामा थाल्यकुल फोमेन क्यालेन्डर हेऱ्यो भने खुन सुच्चावा हाम्के ठुलो अक्षरमा सँगै छागुन लेखिएको, सुच्चा भनेको नम्बर, नाल्चागा नम्बर अथवा मिति छक्के हिँड्नुन लेखिएको खसुल चिज अथवा कुरालाई फल्सु देख्न सकिन्छ। कोरियाको एउटा क्यालेन्डर हेऱ्यो भने चाहिँ त्यसमा ठुलो अक्षरले लेखिएको र सानो अक्षरले लेखेको मितिहरू लेखिएको देख्न सकिन्छ। खुन सुच्चा ठुलो अक्षर चाहिँ केले लेखेको हुन्छ अरे, कुन भाषामा? याङनियक भनेको छ अङ्ग्रेजीको नयाँ पात्रद्वारा सुजुनो र मापदण्डद्वारा हान नाल्चाइको गरेको मिति भएर छागुन सुच्चानु सानो अक्षर चाहिँ उम्न्यक खिजनुरो भनेको कोरियन पात्रोद्वारा मापदण्ड गरेको हान्नाल्चाइम्निदा गरेको एउटा मिति हो अरे। खुन सुच्चा ठुलो अक्षर चाहिँ याङन्यक भनेको छ भने साथीहरू सानो अक्षर चाहिँ उम्न्यक भनेको छ। नाल्चाइम्निदा मिति हो। हानगुकेस कोरियामा चाहिँ याङन्यकवा हाम्के कोरियन अङ्ग्रेजी नयाँ पात्रोसँगै उम्न्यक भनेको कोरियन नयाँ पात्रो आजिक अझै पनि सायुङहागी तेमुने प्रयोग गरिने भएकोले थाल्यगेदो भनेको क्यालेन्डरमा पनि याङन्यगवा उम्न्यगुल हाम्के फेसिए जोमिनिदा भनेको छ। क्यालेन्डरमा पनि कोरियनहरूले याङन्यङ भनेको अङ्ग्रेजी पात्रो र उम्न्यक भनेको कोरियन पात्रोका नम्बरहरू पनि सङ्केत गरिएको हुन्छ भनेको है। यो हामीले मजाले पढि पनि सक्यो, यसको क्वेसनहरू पनि हामीले सल्भ गरिसक्यो। फेरि एकचोटि पढ्नु होला, मजाले बुझिन्छ। अर्को हेरौँ, यहाँनिर अरू पनि देख्न सक्नुहुनेछ, यसलाई पनि हेरिहालौँ है हामी। ल के भनेको छ, हाक्योना यसरी होइसाना हाक्यो भनेको छ कम्पनी, विद्यालय, छङबुखिग्वान सरकारी कर्मचारी अथवा संस्था, थोइ आदि। इल्जङ भनेको तोकिएको अथवा कार्यतालिका, मोदु सम्पूर्ण याङन्यक उल खिजनुरो हाम्निदा। अब हामीले अघि पनि भनिसक्यौँ, कम्पनी, विद्यालय, सरकारी कर्मचारी अथवा सरकारी कार्यालय आदि छ भने त्यसको कार्यतालिकाको सम्पूर्ण कुराहरू लेखिने भनेको याङनेक भनेको अङ्ग्रेजी नयाँ पात्रोको मापदण्डद्वारा गरिन्छ भने त्यसमा अरू पनि छन्। ख्वाङबोकजल राष्ट्रिय स्वतन्त्रता दिवस, हानगुङनाल कोरियन लिपि दिवस, खुक्याङिल सार्वजनिक बिदा, फपजङ खुङ युइरेदो भनेको छ कानुनी सार्वजनिक बिदा, याङन्यकी खिजोन हामीलाई यो सम्पूर्ण कुराहरूलाई चाहिँ अङ्ग्रेजी पात्र अनुसार मापदण्ड गरिन्छ। खुरना तर छन्थोङ परम्परागत म्याङजरिना सलनाल भनेको छ। ल कहाँसम्म पुगेका थियौँ हेरौँ है, सरस्वती हेरौँ फेरि पनि। अब यहाँनिर खुरना तर छन्थोङ म्याङजरिन भनेको परम्परागत चाडपर्व चाहिँ सलनारिना छुसक, छलना र छुसक उम्न्य खिजनु र कोरियन पात्रको मापदण्डद्वारा हाम्निदा गरिन्छ। अब अघि हामीले धेरै पढिसक्यौँ साथीहरू, कम्पनी, विद्यालय, सरकारी संस्था, सार्वजनिक बिदाहरू, राष्ट्रिय स्वतन्त्रता दिवसहरू, सार्वजनिक बिदा आयो भने चाहिँ नयाँ पात्रद्वारा मापदण्ड गरिएको हुन्छ अरे। तर कोरियाका चाडपर्वहरू सल्ना र छुसक चाहिँ उम्न्यक भनेको छ खुरेस र त्यसैले हानगुकेनुन कोरियामा चाहिँ याङन्यक कोरियन पात्रो अथवा अङ्ग्रेजी पात्रो अनुसार इरोल इरिलवा भनेको 1 महिना 1 गते र उम्न्यक पनि मान्ने हो भने हाम्रो 1 महिना 1 गते नै हुन्छ। से छन्नाल भनेको नयाँ वर्षको पहिलो दिन थुबनी सुम्निदा दुईचोटि मनाइन्छ अरे। हामी पनि अघि मैले भनिसकेँ, एउटा हामी नयाँ वर्ष इङ्ग्लिस नयाँ वर्ष मनाउँछौँ भने भर्खरै मनाएका थियौँ, एउटा हाम्रो वैशाख 1 गते आफ्नै नयाँ वर्षहरू पनि मनाइन्छ, कोरियामा पनि दुई पटक भनेको। खुरिगो र अनि खेन उही भनेको व्यक्तिको छुङ्ग्योना छुन्जङदोइन भनेको छ धर्मको सम्मान गरिदिने। हानगुकेसनुन कोरियामा येसुनिम भनेको येसु जिसस क्राइस्ट, फुच भनेको बुद्ध, फुचनिम उही थानसेङ इल भनेको जन्मेको दिन मोदु सम्पूर्ण कुराहरू खोङयुइरिन्दे सार्वजनिक बिदा भएकोले येसुनिमुई भनेको येसुनिम जिसस क्राइस्ट थानसेङ इरिन भनेको छ। थानसेङ इल भनेको जन्मिएको दिन, क्रिसमास क्रिसमस कति भनेको छ सिबिओल इसिबोइरन भनेको छ 12 महिना 25 गते याङन्य खिजनुरो भनेको छ। याङन्य भनेको अङ्ग्रेजी पात्रो अनुसार मापदण्ड गरिएको हुन्छ। यो अघि पनि हामीले क्वेसन पनि गरिसक्यौँ। फुचनिम बुद्ध, फुचनिम भनेको बुद्ध चाहिँ थानसिङ इल भनेको जन्मिएको दिन, सावल फारिल भनेको 4 महिना 8 गते उम्नेक। तर त्यहाँ जिसस क्राइस्ट येसुनिम भनेको छ, अर्को तपाईँको फुच अनि तपाईँको खोङयुइल येसुनिम त्यो क्रिसमासु सम्पूर्ण चाहिँ याङनेकमा भनेको छ भने साथीहरू फुचनिम चाहिँ केमा फुचनिम चाहिँ थानसेङ इल 4 महिना 8 गते हो, तर चाहिँ उम्न्यक भनेको कोरियन पात्र अनुसार मापदण्ड गरेर स्मरण गरिन्छ भनेको छ। यहाँनिर चित्रहरू मजाले देख्न सक्नुहुनेछ तपाईँहरू।
अहिले पढेको सम्पूर्ण चित्रहरूमा देखाएको छ, जस्तै फेब्रुअरी भनेको छ ठुलो अक्षरले लेखेको, अनि यहाँनिर ठुलो अक्षरले लेखेको अङ्ग्रेजी पात्रो हो भने तल 12 23 लेखेको उम्न्यक कोरियन पात्रो अनुसार हो साथीहरू। जस्तै 10 महिना ठुलो अक्षर छ भने उम्न्यकमा चाहिँ 11 1 महिना 1 गते भनेको छ साथीहरू। भन्नाले के बुझ्नु पर्यो, ठुलो अक्षर लेखेको अङ्ग्रेजी पात्रो हो भने त्यो ठुलो अक्षरमा जो सानो सानो अक्षर लेखेको हुन्छ त्यो चाहिँ कोरियन पात्रो हो भनेर बुझाएको हो है। अर्को हेरौँ त सेङ्गुरी सेङ्गिल जन्मदिनको खेङ्गुएदो अवस्थामा पनि याङन्य खिजनुरो भनेको छ। अङ्ग्रेजी पात्रोको मापदण्डद्वारा हानुन सारामेतको गर्ने मान्छे पनि भएर उम्न्य खिजनुरो भनेको अङ्ग्रेजी कोरियन पात्रोद्वारा पनि कोरियन पात्रोको मापदण्डद्वारा हानुन गर्ने सारामी सुम्निदा मान्छे पनि छन्। भन्नाले यो जन्मदिनको अवस्थामा भने दुईटै पात्रोद्वारा जन्मदिन मनाउँछन् अरे। हुन्छ नि, कहिले चाहिँ कसैले चाहिँ नेपाल जस्तै हाम्रै नेपालकै कुरा गर्ने हो भने कसैले नेपाली डेट अनुसार जन्मदिन मनाउँछन् भने कसैले इङ्ग्लिस डेट अनुसार पनि जन्मदिन मनाउँछ। कोरियामा पनि त्यही हो भनेको। इरखे यसरी याङ्ने ग्वा उम्न्यक कोरिया अङ्ग्रेजी नयाँ पात्रो र उम्न्यक भनेको कोरियन नयाँ पात्रो हाम्के सुईको सँगै लेखिएको सस भएर छिन्चा साँच्चीकै सेङ्गिरी भनेको जन्मदिन। आनी नारे भनेको नभएको दिनमा फेख्वा जमिना डिपार्टमेन्ट स्टोर अथवा फेङ्गोन अस्पताल थोङरो बुथ आदिदेखिबाट खोगेक निम भनेको ग्राहकज्यू सेङ्गिल भनेको जन्मदिनको छुक्का हाम्निदा बधाई दिन्छन्। रानुन जस्ता मुन्जारुल फानुन वाक्य पाउने अथवा म्यासेज पाउने। हेफुनिम भनेको छ, हेफुनिम इरनागिदो हाम्निदा। ह्यापनिङ भनेको खुसी प्रकट हुन पनि सक्छ अथवा इरनादा भनेको सुतेर उठ्नु, उत्पन्न हुन। हेफुनिम भनेको ह्यापनिङ भनेको खुसी प्रकट हुन पनि सकिन्छ। भनेपछि साथीहरू हामीले मजाले बुझ्यौँ, किनभने नबुझ्ने कुरै हुँदैन, किनभने मैले प्रत्येक छङ्गो र मुनुवाको डिफिनेसन पनि गरेको हुन्छु भने छङ्गो र मुनुवाबाट क्वेसनहरू पनि के कस्तो आउँछ सम्पूर्ण कुराहरू राखेको हुन्छु साथीहरू। किनभने सामान्य कुराहरू अथवा बुक सुरुदेखि अन्तिमसम्म चाहिँ तपाईँ सायद इन्स्टिट्युटमा पनि पढ्नुहुन्छ, किन टाइम वेस्ट गर्ने। हुन त मेरो पनि 1 घन्टाको भिडियो भइहाल्यो। म चाहिँ how to pass हो, कसरी चाहिँ विद्यार्थीहरूलाई क्वेसनहरू सल्भ गर्न सक्छन्, कसरी चाहिँ पास गराउने भन्ने मेन टार्गेट हुन्छ। ल आज चाहिँ ढिलो नगरी आजको क्लासबाट म बिदा हुन चाहन्छु। नमस्ते।